कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
नमस्ते, ढोग दिया, सबै निकै छौ होइन? हम लगै निकै छु। एकदमै के भन्दा नि, यमठे काठमाडौँबठे जुम्लासम्मको यात्रा अरबर भिडियो सुट अरबर लगै तमर सामने ल्याइया होइन। अब तमलाई कसो लाग्यो, के लाग्यो, अब त्यो तमले भन्ने हो। हामीले त आफ्नो सुट अरबर हामीले अब जसरी देखाउन चाह्या, आफ्नो ठाउँलाई, आफ्नो कर्णाली भुण्या, आफ्नो सुदूरपश्चिम नेपाल सब एकै हो होइन। अब तमलाई कसो लाग्यो, तमले कसो मान्या, त्यो सबै कमेन्टहरू दिइहाल्यो हामीलाई। तैपाछा सबैलाई धेरै धेरै धन्यवाद। मेन हाम्रो सागरजी अनि हाम्रा ज्ञानेन्द्र शाही दाइ, तपाईँलाई धेरै धेरै मिस गरेका थियौँ हामीले त्यहाँ गया बेला होइन। र तपाईँसँग भेट हुन सकेन। ठ्याक्कै त्यही बेला तमले चुनाव जितेर तम काठमाडौँ फर्किया थियो, ठ्याक्कै हम त्यहाँ पुग्या भएर। तर कसो के भाग्य भेटै नहुने भाग्य रहेछ, अब काठमाडौँ आएर भेट्टु रहेछ, त्यही भएर जुम्ला भेट भयो होइन। तमलाई धेरै धेरै धन्यवाद छ। के भन्दा मेरो बेली मैले जो फोन अरे तमले एक्सेप्ट गरिदिया, यहाँ आइदिया यहाँसम्म होइन। अब आफ्नै भाषामा भुणो हो कि नै, आफ्नै भाषामा भुण्या निको हुन्छ। तैपाछा के भुणो त यति छ। हस्, धन्यवाद।
तुमो भाषामा बुझ्दा तुमो भाषामा बुझ्दा क्या?
हजुर? हम लगै तमर भाषा बुझ्छ हो। एकदमै रमाइलो अनुभव भयो। अब आफ्नै भाषामा बोलौँ कि?
आफ्नैमा बोल्नु।
आफ्नैमा बोलौँ। एकदमै के भन्दा नि अलगै किसिमको भयो। लाइक, यमठे म कति सातजना केटा थिए, सायद म एकली केटी थिएँ होइन, जुम्लासम्मको यात्रामी, अम्ठे फर्किन्ज्यासम्म लगै। तैपाछा सुरुमी त कसो नर्भस भया थिएँ क्या, कसरी मतलब अब मेकअप अद्द्या त केटी हुन्दा नि सोचुन्थेँ क्या, म मेकअप अद्द्या लगै केटा रहेछु होइन। तैपाछा मलाई कसो नर्भस, मेरो आफ्नो फिल आएको कुरा हो त्यो चाहिँ। म कसै अब केटा मान्छेलाई, अब एकली केटी मान्छे अब हाम्रो सुदूरपश्चिमका समाज अनुसार त जानु पर्दैन नि, सोचो भन्ने हुन्छ होइन। तैपाछा एकली केटी जान्ज्या मलाई धेरै अलगै यो भयो अब क्या, अब कसा मान्छे हुन्, के भयो, उनकले नचिन्या, सबैसँग फर्स्ट फर्स्ट टाइम भेट भइहाल्थ्यो होइन। तर एकदमै मेरा मम्मी पुरै फ्यामिली, मम्मी सुटिङ अरबर फिर्ता आउन्ज्यासम्म त मेरो पुरै फ्यामिली भइसकेको थियो कि, दाइ दाइ भनेर सब मेरा दाइ भइसकेको थियो। धेरै निको अलगै किसिमको अनुभव भयो, धेरै रमाइलो भयो जुम्लाको यात्रा। तैपाछा बाटो यति साँघुरो साँघुरो बाटो थियो, तब लगै मजा आयो क्या हामीलाई त। सबैले जानु पडन्छ, तमले लगै जानु पडन्छ, यहाँ आएर सोध्दै होइन, उहाँ जाइबर कसो छ उठबर हेरबर आउनु, खिचबर देखाउनु, खालि सार अरूलाई कसो छ के छ उठबर भन्नु पर्दैन क्या, उहाँ जानु पडन्छ, हेर्नु पडन्छ। अब सुदूरपश्चिम कसो छ, काठमाडौँ बसबर थाहा हुन्छ तमलाई, डडेलधुरा जाइबर थाहा हुन्छ, सुदूरपश्चिम जाइबर थाहा हुन्छ, अरू जुम्ला कसो छ भन्ने उहाँ जाइबर थाहा हुन्छ, यहाँ बसबर केही थाहा हुँदैन होइन। तैपाछा क्यामेरा लगाइबर उहाँ जाइबर खिचबर आछ, कोही देखा तम लगै, हामीले त उहाँ जाइबर आया हो होइन। अरू बाँकी के भन्नु
जस्तो पवि होइन, तपाईँको अगाडि हाम्रो ज्ञानेन्द्रजी पनि हुनुहुन्छ होइन। अब त्यो दृश्य तपाईँ त्यहाँ सुटिङ गरेर आउनु भएको छ, उहाँलाई विकासको निमित्त त्यहाँको त्यो परिवेश हेरिसकेपछि तपाईँका केही सल्लाह सुझावहरू छन्, के भन्न चाहनुहुन्छ?
भन्नुहोस् अब।
कस्तो देख्नुभयो त्यहाँ, कस्तो पाउनुभयो, के अपेक्षा राख्नुहुन्छ उहाँबाट?
अब यसो हुन्छ होइन, एकैचोटि विकास चाहिँ हुने, एकैचोटि अब सत्तामा आउने बेला नै उन्जे विकास हुन्छ भन्ने हुने होइन। अब विकास त्यसलाई टाइम लागन्छ। अब हाम्रा प्रधानमन्त्री लगै पाँचचोटि प्रधानमन्त्री भएका छन् होइन, उनले लगै धेरै विकास हुँदैछ। अब उन त फर्स्ट फर्स्ट टाइम, फर्स्ट अहिले मतलब जसरी अहिले चुनाव जिते लगत्तै त अब सिधै उनलाई यो अत्तु पडन्छ, यसो हुनै पडन्छ भन्ने हुने होइन। अब बिस्तारै बिस्तारै उनलाई आफ्नो ठाउँ छ, आफ्नो ठाउँको बारेमा थाहा छ, मलाई के विकास अद्दु पडन्छ, कसो कसो अरूले कसरी निको हुन सकन्छ भन्ने मलाई सबै कुराहरू थाहा छ। मैले सुझाव दिनुपर्ने कि जरुरत ठाने कि मभन्दा धेरै बुझ्या छन्, धेरै जान्या छन् होइन, उनले आफैले बुझ्छन् आफ्नो ठाउँलाई कसरी अगाडि बढाउन सक्छन् भन्ने। म त एकदम सब केही सुझाव छैन।
ओके, जस्तो यो चुनावको कुराकानी आयो होइन, तपाईँहरूको सागरजी र तपाईँको केमिस्ट्री पनि धेरैजनाले रुचाएको थियो, तपाईँले टिकटकमा भिडियो हाल्नु भएको थियो र उहाँलाई सपोर्ट गर्नुभएको थियो। के कस्ता रेस्पोन्सहरू आएका थिए, के त्यसमा मेमोरेबल के हुन्छ नि, त्यस्तो कमेन्टहरू हुन्छ नि, केही छन् त्यस्तो, के भन्नुहुन्छ त्यो कुरामा?
त्यो भिडियो खासमा एक रमाइलोको लागि मात्र बनाएको थियो होइन, त्यो खालि हामीले चुनावको एक दिन अगाडि बनाएको थियौँ कि रमाइलोको लागि मात्र त्यो भिडियो थियो। अब त्यहीमा त्यो के हुनै पर्छ, त्यो जानै पर्छ भन्ने केही छैन। अब जस्तो थियो त्यो सोसियल मिडियामै रह्यो, त्यही बच्यो, त्यो सक्यो। अब त्योभन्दा बाँकी केही छैन। अब बाँकी मलाई थाहा छैन।
भयो सक्यो।
मैले चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्छु होइन। अब अघि तपाईँ आफैले भन्नुभयो तपाईँ जुन ठाउँबाट आउनु भएको छ त्यो ठाउँबाट यहाँसम्म आइपुग्नको लागि चाहिँ पारिवारिक रूपमा पनि अवरोधहरू आयो होला। तपाईँ यहाँसम्म कसरी आइपुग्नु भयो र यो ठाउँमा तपाईँ सस्टेन गर्छु, म यो ठाउँलाई नै मेरो 100% दिन्छु भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
कस्तो कुन ठाउँलाई? मेरो सुदूरपश्चिमको ठाउँलाई कि
यो इन्डस्ट्रीमा चाहिँ तपाईँको अब म्युजिक
यो इन्डस्ट्रीमा।
इन्डस्ट्रीमा?
भिडियो आइसकेको छ, तपाईँ एउटा मोडलको रूपमा आफूले आफूलाई इस्टाब्लिस गरिसक्नु भएको छ। अब यो इन्डस्ट्रीमा चाहिँ काम गर्छु, म चाहिँ यही इन्डस्ट्रीबाट नै मेरो सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्छु भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब सुदूरपश्चिमलाई त म एकदमै माया आदो कि मेरो सुदूरपश्चिम मेरो जन्मथलो हो, म नेपाललाई नै माया आदो, म सुदूरपश्चिमलाई नै माया आदो। तसो होइन कि एकदम सुदूरपश्चिम मात्र मेरो हो, नेपाल मेरो होइन भन्ने चाहिँ मेरो सोच छैन। म सबै अब जसरी अहिले हामीले सुदूरपश्चिममा गएर सुटिङ गरेको छौँ, हामीले कर्णाली प्रदेशमा गएर सुटिङ गरेको छौँ होइन। त्यहाँदेखि अब कसरी लिन्छ पारिवारिक त्यो भन्नु त्यो समस्या के आएछ नि कि मेरो फ्यामिली एकदमै सपोर्ट अद्दान, मलाई एकदमै हेल्प अद्दान जे कुरामा लगै र चेली तुलाई जे अध्या मन छ त्यो काम हर, त्यही कामबाट तुलाई सफलता मिल्नु पऱ्यो, त्यो काम अझ बढाउँछ भन्न। मलाई त्यस्तो समस्या केही छैन, सब एकदम क्लियर छ, फ्यामिलीबाट क्लियर छ, आफूबाट क्लियर छ। म आफूलाई कसरी लिँदा म एकदम सिम्पल हो, म एक नेपाली नारी हो, म त्यही हिसाबले लिन, अरू केही लिँदैन, म त्यहाँ आल्तु फाल्तु कुरा केही छैन।
तपाईँ टिकटकबाटै यहाँसम्म आउनुभयो होइन?
टिकटकबाटै भन्नुभयो।
अब अहिलेको टिकटकमा तपाईँको भिडियोजहरू हेरिरहने हो भने एउटा भिडियोलाई लिएर तपाईँको अपियरेन्समा चाहिँ एकदमै धेरै कमेन्ट आइरहेको छ होइन, त्यो कुराले चाहिँ तपाईँलाई कतिको डिमोटिभेट गरिरहेको छ या कसरी ह्यान्डल चाहिँ गरिरहनु भएको छ तपाईँले त्यो कुरालाई चाहिँ?
मलाई केही डिमोटिभेट भएको त्यस्तो केही पनि भएको छैन, त्यस्तो नराम्रो मलाई केही भएकै छैन। किनकि त्यो मेरो एउटा सुटिङको भिडियो हो। सुटिङ गर्दा गर्दै त्यो दिन त्यसै त्यहाँ क्यामराम्यान त्यहाँ मतलब मिडिया सबै हुनुहुन्थ्यो होइन। सुटिङ गर्दा गर्दै सबैले हुन्छ यही लुकमा हामीहरू इन्टरभ्यू लिन्छौँ नि त, हामीलाई केही फरक पर्दैन तपाईँलाई भनेपछि मैले पनि दिएँ, मैले एकदम खुसी भएर, किनकि त्यो मेरो एउटा त्यो सुटिङको पार्ट हो होइन। सुटिङ गर्दा गर्दै मैले दिएँ भने त्यो मेरो मेकअप हो। त्यो अहिले तपाईँले त देखिहाल्नुभयो नि, म काली त काली छु तर त्यति काली पनि छैन नि है, तर गमगोरी चाहिँ छु नि है। अनि त्यो एउटा अर्को त्यो ब्ल्याक कलरको मेकअप गरेको थिएँ, अब त्यस्तै रोल छ, त्यो भिडियो पनि केही दिनमा आउँदैछ। तर जुम्लाको चाहिँ होइन, धेरै काठमाडौँमै सुटिङ भएको भिडियो, त्यो चाहिँ अब लगभग 2 हप्तापछि या कति दिनपछि आउँछ, सबैले हेर्न सक्नुहुन्छ।
अब त्यो नेगेटिभ माइन्डेड अडियन्सहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब जसको दिमागमा जे छ त्यही बोल्ने हो नि। अब तपाईँले मलाई कस्तो रूपमा हेर्नुहुन्छ, मैले तपाईँलाई कस्तो रूपमा हेर्छु, त्यो आफ्नो आफ्नो हेराइ हो, आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो थिङ्किङ हो। त्यो बाँकी कुरामा किन जाने, त्यो छोडिदिनु न त्यहीँसम्म। भात खायो सक्यो।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।